शान्तिको कामना गर्दै शान्तिका मौन धारणका निम्ति हार्दिक अनुरोध गर्दछु। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल।
यही त हो नि, सधैँ यही हो है।
पासको क्रममा अहिले नेपाली सेना नेतृत्व गर्दै हुनुहुन्छ चण्डीदल गणका गणपति प्रमुख सेनानी महेन्द्र पुनले। सशस्त्र प्रहरी उपरीक्षक विश्वेश्वर थापाले गर्दै हुनुहुन्छ। मार्च पासको क्रममा अहिले राष्ट्रिय सेवा दल मार्च पासको नेतृत्व गर्दै हुनुहुन्छ। नगरीको प्रसिद्ध परम्पराहरूमध्ये एक प्रसिद्ध नाच हो। विशेष गरी धनुषा, महोत्तरी र सिराहा जिल्लामा झिझिया नाच प्रचलित छ। अहिलेको प्रस्तुतिमा राजा जनकले सुक्खा खेतमा हलो जोत्ने क्रममा माटोको भाँडामा सीताजीलाई भेटेको सन्दर्भ प्रस्तुत हुँदैछ।
माघी लगायत विभिन्न चाडपर्व, मेला उत्सवहरूमा यो नृत्य प्रस्तुत हुने गर्दछ। कर्णाली प्रदेशको पहाडी जिल्लाहरूमा प्रचलित छ। दशैं, तिहार जस्ता महत्त्वपूर्ण चाडपर्व अनि मेला उत्सवहरूमा लोक दोहोरी भाकामा यो मयुर नाच नाचिन्छ। सुदूरपश्चिम क्षेत्रमा परम्पराकालदेखि प्रचलनमा रहेको नृत्य हो। विवाह, व्रतबन्ध, बास्नी उत्सव र अन्य शुभ कार्यहरूमा यो हुड्केली नाच्ने गरिन्छ। अहिले काठमाडौँ महानगरपालिका काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक झाँकीसहित पञ्चेबाजा प्रस्तुतिमा महिला दिदीहरूको सहभागिता। गोदावरी नगरपालिकाको लाठी नृत्य अगाडि बढाउनुहोला।
अनि नमनाउने भन्ने कुरा हुन्छ, मनाउने नि।
यो संविधान जनताकै संविधान हो। हामी जनता सबै मिलेर मनाउनै पर्छ नि, होइन त साथी हो?
काका, एउटा मिठो गीत बजाइदिनुहोस् न, रमाइलो गरौँ।
76 को अवसरमा यहाँहरू समक्ष सशस्त्र प्रहरी बल नेपाल शैलेन्द्र खनाल अनि गायक सानिध्य खनाल। यसैगरी शुभकामना शुभकामना प्रदेशवासीलाई गीतका गीतकार सशस्त्र प्रहरी नायब उपरी मैदानको मध्यभागमा नेपाल प्रहरीद्वारा नेपालको नक्सा चित्रण गरिएको छ।
माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, लामो सङ्घर्ष र बलिदानपछि 4 वर्षअघि आजकै दिन हामीले नेपालको संविधान जारी गरेका थियौँ। जनताका आफ्नै प्रतिनिधिहरूद्वारा लेखिएको मूल कानुन संविधान जारी भएको यस ऐतिहासिक दिनको सन्दर्भमा सर्वप्रथम म नेपाल सरकार तथा आफ्नो तर्फबाट यहाँहरू सबैमा पाँचौं संविधान दिवस एवं राष्ट्रिय दिवसको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस अवसरमा म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आन्दोलनका क्रममा बेपत्ता भएका बेघरबार, शारीरिक, मानसिक एवं पारिवारिक रूपमा क्षति बिहोरी मुलुकलाई विधिको शासनमा बाँध्न अतुलनीय योगदान गर्नुहुने सम्पूर्ण देशवासीप्रति हार्दिक आदरभाव व्यक्त गर्दछु। आजको यस उत्साह र उत्सवको उल्लासमय अवसरमा म हाम्रा अग्रजहरूप्रति श्रद्धा र आदरभाव साथै स्मरण गर्न चाहन्छु। त्यस्तो दिवस जसको प्रतीक्षामा हामी नेपाली 7 दशकदेखि सङ्घर्षरत थियौँ। त्यस्तो दिवस जसले नेपाली जनसङ्ख्याको सयौं थुङ्गा फुलहरूलाई एउटै मालामा उनी विविधतामा रहेको एकताको सन्देश प्रवाह गरेको थियो। त्यस्तो दिवस जुन दिन आम नेपालीहरू दशकौंको सङ्घर्ष र बलिदानको प्रतिफल लिपिबद्ध गर्न सफल भएको खुसियालीमा उत्सव मनाइरहेका थिए र त्यसपछि लगातार सुरु हुने आजको दिन गौरव गाथाले भरिएको दिवस हो। पारिवारिक बिछोड, उत्पीडन र छटपटीबाट उन्मुक्ति पाएका सबै नेपालीहरूका लागि आजको दिन स्वतन्त्रता दिवस पनि हो। प्राप्त उपलब्धिप्रति गर्व गर्ने उत्सव हो। त्यसैले यो हाम्रो राष्ट्रिय दिवस न त फगत तामझाम हो, न आम जनतामा रुचि नहुने अथवा अरुचि हुने निरङ्कुश शासकहरूको उर्दी र तामेली जस्तो हो। देशवासी दिदीबहिनी तथा दाजुभाइहरू, गएको वर्ष राष्ट्रिय दिवसको अवसरमा मैले आजको दिनलाई आधुनिक नेपालको इतिहासको महत्त्वपूर्ण बेन्चमार्क भनेको थिएँ। संविधानका धारा र दफाहरूका बारेमा चर्चा गरेको थिएँ। संविधान प्राप्तिका लागि हामीले लडेको 7 दशक लामो सङ्घर्ष र सफलतालाई संक्षेपमा उल्लेख गरेको थिएँ र लोकतन्त्र तथा लोकतान्त्रिक प्रणालीप्रतिको निष्ठा, गतिशीलताप्रतिको प्रतिबद्धता व्यक्त गरेको थिएँ। त्यस्तो निष्ठा जहाँ वंशानुगत जन्मजात श्रेष्ठता जस्तो अलोकतान्त्रिक प्रणालीलाई कुनै स्थान हुन्न। त्यस्तो गतिशीलता जहाँ प्राप्त अधिकारलाई व्यवहारमा प्रयोग गरिन्छ। संविधानको कुन भाग, धारा वा दफामा के कति अधिकार रह्यो वा रहेन जस्ता विषयमा अल्झिने भन्दा जुन बेला जे मिल्दैन, जुन अग्रगतिका लागि तगारो बन्छ, त्यसलाई त्यही बेला विधिसम्मत ढङ्गले मिलाउँदै सच्याउँदै अघि बढ्न सकिन्छ। चक्रवातीय आँधी पीडितहरूका लागि 869 घर निर्माण गरी हस्तान्तरण गरिसकिएको छ। दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पाइपलाइनको रूपमा मोतिहारी रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन यो सरकार बनेपछि शिलान्यास भई हाल निर्माण सम्पन्न भएको छ। गत भदौ 24 गते नेपाल तथा भारतका प्रधानमन्त्रीद्वारा संयुक्त रूपमा उद्घाटन गरी यसलाई सञ्चालनमा ल्याइएको छ। समूहका सक्रिय युवा सङ्ख्या 30.5% छ। 65 वर्ष माथिका पाका नागरिकको सङ्ख्या त जम्मा जम्मी 4% मात्रै छ। मलाई यसैमा हतार छ।
यो युवा पङ्क्ति वार्धक्यमा पुग्नु अघि विकासको तीव्र गतिको दौड पुरा गर्नुपर्छ। तब मात्रै गणतन्त्र पछिको नेपाली पुस्तालाई भाग्यमानी पुस्ता बनाउन सकिन्छ। मलाई गर्व ती युवा पङ्क्तिप्रति छ जसले विभिन्न इनोभेटिभ प्रयासहरू थालेका छन्। कतिले वस्तु उत्पादनबाट, कतिले सेवा सिर्जना गरेर गुनगुनाइरहेका छन्। तर मलाई थोरै चिन्ता पनि छ। केही फुर्सदिलो युवा पङ्क्तिको अलिकति चिन्ता पनि छ, जसको ऊर्जा रचनात्मक सिर्जनामा भन्दा बढी, जसको ऊर्जा रचनात्मक सिर्जनामा भन्दा बढी सामाजिक सञ्जालमा बिना मुद्दाका विषयहरूमा हुने परिणामहीन बहसमा व्यतीत भइरहेको छ। म युवाहरूलाई आग्रह गर्न चाहन्छु, समय खेर नफाल्नु, देश बनाउने यस सुअवसरको सदुपयोग गर्नु। मलाई चिन्ता एउटा उर्किएको पुस्ताको पनि छ, जो समाजसँग संस्कार र सकारात्मक अनुभव साटासाट गर्न चुकिरहेको छ। क्रिटिकल अप्रोचको नाममा सार्वजनिक प्लेटफर्मबाटै प्रभावित उनीहरूका अभिव्यक्ति घृणा, द्वेष, असहिष्णुता र परपीडनको भाषा बोल्न सिङ्गो समाजलाई प्रेरित गरिरहेको हो कि जस्तो भाव हुन्छ। यो हाम्रो संस्कार, संस्कृति र परम्परासँग मिल्दो कुरा होइन र हाम्रो गन्तव्यलाई सघाउ पुर्याउने विषय पनि होइन। यतापट्टि म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। मैले पटक पटक भन्दै आएको छु, आजको आवश्यकता उच्छृङ्खलता र अराजकता होइन, सामाजिक सद्भाव, आपसी एकता र सहिष्णुता हो। आजको लडाईँ लोकतन्त्र प्राप्तिका लागि होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न र सुदृढ गर्नका लागि। पाइला नै नचलाई कसरी दौडने, यथास्थितिमा रहेर परिवर्तनको अनुभूति कसरी दिने? रूपान्तरण होइन प्रतिक्रिया, परिणामसँग साइनो नै नहुने प्रतिक्रियामा किन र कति अल्झिरहने? बिना मुद्दाका विषयमा मूल मुद्दा जस्तो बहस विवादको माहौल किन बनाउने? अझै पनि हुँदैन सकियो जस्ता असन्तुष्टिको खेतीलाई उखेर किन लगाउने? अब हामीले तरिका फेर्नै पर्छ।